मूलत यो स्कुलको सुरुवात त 61 सालतिरै भएको हो, तर हामीले यो नयाँ म्यानेजमेन्ट आएर नयाँ तरिकाले चलाउन थालेको चाहिँ करिब करिब 5 वर्ष जति भयो।
हजुर, 5 वर्ष भयो।
हजुर,
कलेजको विगत र अहिले वर्तमानको बारेमा अलिकति बताइदिनुहोस् न।
होइन, यसो अब संसार आफै नै प्रगतिशील भइरहेको बेलामा यो कलेजको पनि एक खालको प्रगति हुँदै गइरहेको छ।
हजुर।
77 सालमा म यहाँ सुरुमा आउँदाखेरि भौतिक पूर्वाधारहरू पनि खासै थिएन।
हजुर।
त्यसलाई हामीले सबैभन्दा सुरुमा त भौतिक पूर्वाधारतर्फ नै हामीले बढी ध्यान दियौँ। त्यस पछाडि भौतिक पूर्वाधार त एउटा बाटो मात्र हो कलेजको लागि।
हजुर।
त्यस पछाडि शैक्षिक गुणस्तरलाई पनि उकास्नको लागि भनेर त्यसअनुसारका डेभलपमेन्ट्सहरू गर्दै गयौँ हामीले।
हजुर। हजुर।
जस्तै ल्याब बनाउनेदेखि लिएर होइन, उनीहरू खेलकुदको एक्स्ट्रा एक्टिभिटिजको लागि जुन ग्राउन्डहरूदेखि लिएर साथै विभिन्न सङ्कायहरू यहाँ थप्दै पनि गयौँ हामीले।
हजुर। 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 हजुर।
त्यो गर्दै गर्दै अहिले 4-5 वर्ष यता आइपुग्दाखेरि चाहिँ एउटा सामान्य 300-400 विद्यार्थी भएको ठाउँबाट आज हामीले एउटै छानामुनि 1400-1500 जना विद्यार्थीलाई राखेर विभिन्न सङ्कायतर्फ शिक्षा दिन सकिरहेका छौँ।
हजुर। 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 हजुर।
त्यो नै एक खालको हाम्रो उपलब्धि मान्नुपर्छ।
हजुर। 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 र कलेजको यो जुन हजुरले अब यसमा अहिले आफ्नो एउटा व्यक्ति भनौँ जिम्मेदारी पुरा गर्नुभएको छ, गरिराख्नु भएको छ हजुरले, र हजुरको विचारमा कलेजले विगत र वर्तमानमा चाहिँ के कस्ता आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको छ त?
हजुर। अनि त्यस्तो धेरै उतार चढाव नहुनु, तर पनि एउटा जस्तो त्यो त अवश्य पर्छ नै।
त्यस्ता विगतका कठिनाइ भनौँ के कस्ता त्यस्ता गुजार्नु भएको? हजुर।
अब संस्था हुर्किँदै जाने क्रममा सामान्य खालकादेखि लिएर विशेष खालका परिस्थिति कठिनाइहरू पर्दै जान्छन्। कति कानुनी अडचनदेखि लिएर होइन, कतिपय यो समुदायमा पनि एउटा के हुन्छ भने एउटा नयाँ कसैले केही नयाँ केही गर्न खोज्दाखेरि कसैलाई अरूलाई असर पर्न जान्छदेखि लिएर होइन, राम्रा पनि नराम्रा पनि पक्ष त्यसको हुन्छ होइन।
हजुर। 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 हजुर।
त्यसअनुसार सामान्य दुःखको भोगाइ त हरेक ठाउँमा रहने गर्छ, यहाँ पनि परेको थियो।
भोग्नु नै पर्छ।
तर ती दुःखका बावजुद पनि केही सहजता पनि थिए।
हजुर। हजुर।
हामीलाई यहाँ छरछिमेकबाट भएको सहयोग पनि फेरि एकदम राम्रो छ होइन।
हजुर। हजुर। हजुर।
त्यो केही अप्ठ्यारा केही सहयोगका बिचबाट हामी गुज्रिँदै गुज्रिँदै अहिले यहाँसम्म आएका छौँ र धेरै कठिनाइ भन्नु पनि हुँदैन यतिको लागि। यो भनेको एउटा सहज तरिकाले नै अगाडि बढेको हो।
हजुर। हजुर।
त्यसले गर्दै जाने क्रममा गर्ने कुरा हो, यसलाई चाहिँ त्यस्तो गाह्रो रूपमा बुझ्नु हुँदैन।
हजुर। हजुर। यस हिमालयन कलेजमा जुन हजुरले यहाँ जिम्मेदारी पुरा गरिराख्नु भएको छ एउटा प्रिन्सिपलको हैसियतमा, र यस कलेजमा हजुरले कुन कुन विषयलाई अहिले समाविष्ट गर्नुभएको छ आजसम्म आइँदा?
हजुर हजुर। अब यो त हाम्रो साना नर्सरी अझ प्ले ग्रुप भनौँ त्यहाँदेखि लिएर ब्याचलर्ससम्म पढाइ हुने ठाउँ भएकोले गर्दाखेरि 10 कक्षासम्म त अब सबै स्कुलहरूमा हुने जस्तै हाम्रो पनि एसई परीक्षासम्म त एउटै नै पाठ्यक्रम हो।
हजुर। हजुर। हजुर।
अब 10 कक्षाबाट माथि गइसकेपछि चाहिँ 11 कक्षादेखि पढ्ने कुरामा चाहिँ हामीले अब दुई तिन चारवटा सङ्काय छन् हामीले यहाँ चलाइरहेका, जस्तै होटल म्यानेजमेन्ट भयो, त्यस्तै साइन्स विज्ञान भनौँ होइन, विज्ञानमा पनि फेरि भित्र त्यहाँ छान्न मिल्छ, त्यो बायोलोजी पढ्ने कि कम्प्युटर पढ्ने भन्ने हुन्छ।
हजुर। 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 हजुर।
त्यस्तै यता म्यानेजमेन्टपट्टि कमर्सपट्टि पनि हामीले त्यसलाई पनि अहिले अध्यापन गराइरहेका छौँ र त्यसमा पनि छान्नलाई 3-4वटा हामीले छान्ने अप्सन दिएका छौँ होइन।
हजुर। हजुर। हजुर।
बिजनेस म्याथ पढ्न पाए, बिजनेस स्टडिज पढ्न पाए, त्यस्तै अर्को कम्प्युटर साइन्स लिएर पढ्न पाए म्यानेजमेन्ट होइन।
हजुर। हजुर।
यसरी हामीले विभिन्न विधा राखेर म्यानेजमेन्टका ज्यादातर विद्यार्थीहरूको रोजाइमा रहेका विषयहरू हामीले यहाँनिर उनीहरूलाई विकल्पको रूपमा दिने गरेका छौँ।
हजुर।
साथै लको पनि हामीले एफिलिएसन लिएका छौँ।
हजुर।
यसपालिदेखि ल पनि सुरु गर्दैछौँ।
यसपालिदेखि राख्न लाग्दै हुनुहुन्छ?
हजुर, पोहोर सालदेखि सुरु गर्न आँटेका थियौँ, तर विद्यार्थीहरूले त्यो ल भन्ने कुरा त्यति धेरै चाख राखेका छन्, यसपालि चाहिँ अलिक राख्दैछन् र यसपालि चाहिँ हामी ल पनि सुरु गर्छौँ।
हजुर। त्यस कारणले राख्नु। हजुर।
लगायत विद्यार्थी पढ्न चाहिने प्रायः प्रायः विषयहरू 11-12मा छ।
हजुर।
अनि ब्याचलर्समा गएपछि हाम्रो अब बिबिएस पनि हामीले अहिले अध्यापन गराइरहेको छौँ।
हजुरको यस मेघा हिमालयन कलेजमा विद्यार्थी तथा अभिभावकलाई यही मेघा कलेजमा पढ्नुपर्छ भन्ने आकर्षण पार्ने आधारहरू के छन्?
हजुर। अब अहिले हामी यो
के छ त्यस्तो अरू कलेजभन्दा भिन्नै गुण एउटा के छ त हजुरको कलेजमा?
हो एकदम सही प्रश्न राख्नुभयो। अब यो अहिले चाहिँ हामी 11को भर्नामा गएकोले गर्दाखेरि अहिले म 11कै परिप्रेक्ष्यबाट बोलिरहेको छु होइन, किनभने यो ब्याचलर्समा त्यो कुरा फरक रहन्छ।
हजुर। हजुर। हजुर।
अहिले 11को भर्नाको समय भएकोले गर्दा प्रायः प्रायः श्रोताहरूलाई पनि यही बेलाको, अभिभावकहरूलाई पनि यही बेलाको जानकारी चाहिरहेको हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसैले म 11-12मा अलिकति फोकस्ड भएर बोल्न चाहेँ। जस्तै अब हाम्रो यहाँनिर हामीले पढाइरहेका विज्ञान तथा होटल म्यानेजमेन्ट विषयमा अब हेर्नुहुन्छ भने साइन्स क्षेत्रमा के छ त भन्दा हाम्रो ल्याबहरू धरानकै उत्कृष्ट ल्याब हो, जसमा चाहिँ हाम्रो फिजिक्स, केमिस्ट्री, बायोलोजी, कम्प्युटरको लागि छुट्टा छुट्टै ल्याब छन् र अत्याधुनिक एसी जडान गरिएका ल्याबहरू हामीसँग उपलब्ध छन्।
हजुर।
र त्यसमा पनि हामीले प्र्याक्टिकलको सङ्ख्या गराउँदै आएका सङ्ख्याहरू पनि पर्याप्त मात्रामा जुन प्राइभेट कलेजमा सम्भव नभएको हामीले त्यहाँ गरिरहेका छौँ। र हामी अब कुनै पनि शिक्षण संस्थामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको शिक्षक नै हो, होइन? अरू त फेरि पनि त पछिका कुरा हुन् भने शिक्षक भनेको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामीले बुझेका छौँ। र म आफै पनि शिक्षक हुँदै हुँदै अहिले प्रशासनमा आएको मान्छे हुँ र अहिले पनि म शिक्षण पेसा छोडेको छुइनँ। अहिले पनि म विद्यार्थीहरूलाई सबै क्लासमा गएर पढाउँछु। त्यसले गर्दाखेरि मैले शिक्षकको एउटा मर्मलाई बुझेको पनि छु, जसले गर्दाखेरि हामीले एकदम डेडिकेटेड शिक्षकहरू काठमाडौँबाटै हामी 4-5 जना त काठमाडौँबाटै आएका छौँ। लगायत यहाँ पनि उत्कृष्ट शिक्षक जो चाहिँ धरानमा चाहिँ विद्यार्थीले रुचाइएका शिक्षकहरूलाई चाहिँ म आफै पनि पर्सनल्ली गएर भेटेर हाम्रोमा आइदिनु पऱ्यो भनेर उहाँहरूलाई जिउ हजुर गरेर कसरी हुन्छ विद्यार्थीका लागि भनेर म उहाँहरूलाई चाहिँ यहाँनिर अध्यापन गराउनको लागि एकदम के भन्दा मान्नुहुन्छ, कसो गर्दा उहाँहरू खुसी हुनुहुन्छ, त्यो तरिकाले हामी ल्याउने गर्छौँ। र शिक्षकको केसमा चाहिँ हामी एकदम मेगा कलेजले चाहिँ उत्कृष्ट शिक्षक, रुचाइएको शिक्षकलाई चाहिँ हामी एकदम टाउकोमा राखेर हिँड्न पनि तयार छौँ भनौँ न, एक खालको मान्न ढोग्न जस जे गरेर पनि हामी अरूलाई तयार छौँ भन्ने त्यो आधारमा एउटा शिक्षकको एउटा क्वालिटी भनौँ त्यो हुन्छ भने अब बाँकी रहेका चाहिँ हाम्रो भौतिक पूर्वाधारहरू चाहिए, ती कुराहरू चाहिँ हामीले यसो अहिले हामी घुमाउँला पनि ल्याबहरूदेखि लगायत अन्य ठाउँमा जाँदाखेरि तपाईँले त्यो चाहिँ प्रत्यक्ष आफ्नै आँखाले देखि नै हाल्नुहुन्छ। यता होटल म्यानेजमेन्टतर्फ पनि हाम्रो जतिको ल्याब धरानमा छैन नै भन्ने हामी विश्वास गर्छौँ, त्यो हामीलाई थाहा छ। र यति भनेको चाहिँ अहिले 11-12सम्म कक्षामा पढ्ने विद्यार्थीको लागि चाहिँ यति कुरा चाहिँ लगभग लगभग पर्याप्त छ भन्ने हाम्रो बुझाइ हो। र केही कुरा फेरि पनि हजुरको सुझावबाट केही कुरा चाहिँ यो चाहिँ कमजोर रहेछ, यो चाहिँ अलिकति रहेन रहेछ जस्तो केही लाग्यो भने हामी त्यो पनि थप्न तयार छौँ। जस्तै पोहोर साल मात्रै हामीलाई विद्यार्थी बिरामी हुँदा के हुँदा के गर्ने भन्ने कुरा आयो, एउटा मेडिकल रुम भनेर 2 बेडको एउटा रुम बनायौँ, जसमा चाहिँ हामीले एकदम क्लिनिककै
एउटा प्राथमिक उपचार जस्तो पनि राख्नु
एउटा राखेको छौँ, जसमा चाहिँ 2टा बेडको एउटा सानो एउटा क्लिनिक जस्तो, जसमा चाहिँ विद्यार्थीहरूलाई केही समस्या परिहालेमा त्यो हामी उपचार गर्न सक्ने हिसाबमा त्यो पनि बनाएको छौँ। त्यस्तै अरू पनि केही सुझाव आयो भने हामी त्यो पनि गर्न तयार छौँ।
एकदमै राम्रो कुरा गर्नुभयो सरले। कलेजमा अब पढ्ने विद्यार्थीहरूको लागि अब सेवा सुविधा एउटा अभिभावकको पनि एउटा प्रतिक्रिया सुनेर पनि हजुरहरूले त्यसलाई फोकस गरिराख्नु भएको रहेछ भन्ने थाहा पाएँ। साह्रै राम्रो एउटा सवालको जवाब हजुरले दिनुभयो, खुसी लाग्यो। र हजुरको विचारमा अलिकति म कलेजभन्दा बाहिर गएँ सर, हिजो र आजमा शिक्षाको भिन्नता, प्रणाली आदिमा हजुरले के भिन्नता पाउनुभएको छ? हिजो निकट भनौँ न, निकटै भन्दा पनि अहिले निकै फरक पाइएको छ होइन हिजो र आजमा? हिजोसम्म कुनै पनि अब स्कुल कलेजमा प्राविधिक शिक्षा छँदै थिएन। अहिले हरेक कलेजमा प्राविधिक शिक्षा त राखेको छ, तर कतिपय कुनै कुनैमा चाहिँ अब त्यो गुणात्मक विकास हुन नसक्दा त्यहाँ विद्यार्थीको आकर्षण पनि कम हुँदै गएको पाइएको छ। र हजुरको विचारमा के भिन्नता छ र हजुरको यस कलेजमा यो प्राविधिक शिक्षा त अब हजुरका कलेजमा छँदैछन्, यसलाई अझ उँभो लैजाने, अझ गुणात्मकतिर हजुरको ध्यान जाने कुरामा के छ, हजुरको विचार के छ?
होइन, अब शिक्षाको अलिकति प्याटर्न चेन्ज भएको हो होइन। हाम्रो अब हामीले नै भनौँ न, मैले नै पढ्दाखेरि 11-12 पढेको पनि मैले 25 वर्ष जति भयो होला होइन, 25-26 वर्ष भयो होला। मैले पढ्ने बेला र अहिलेको बेलामा नै म धेरै फरक देख्छु। कस्तो छ भने त्यो बेलामा अलिकति स्रोत साधनहरू हामी अब किताबमा सीमित थियौँ। हाम्रो ज्ञानको एउटा स्रोत भनेको कि त शिक्षक नै हो कि त एउटा किताब हो। अब किताब त एउटा विद्यार्थी कति नै किन्न सक्छ र, दुईवटा पाँचवटा 20वटा भन्दा बढी त किनेर पनि साध्य लाग्दैन, त्यो उपलब्ध पनि हुँदैन होइन। किताब भनेको त बोकेर हिँड्नु पनि झन्डै कुरा, फेरि कुन दोकानमा जाने, कहाँ किन्ने, के किन्ने थाहा हुँदैन, पैसा हुँदैन भने अहिले चाहिँ के छ भने यो प्रविधिले गर्दाखेरि, अहिले यो इन्टरनेटको प्रयोगले गर्दाखेरि यदि कोही मान्छेले पढ्न चाहन्छ, उसले त्यसमा अलिकति ध्यान दिन्छ र उसले त्यसमा एउटा उत्सुकता देखाउँछ भनेदेखि।
हजुर।
अब किताबभन्दा पनि ज्यादा त उसले हजारौँ किताबहरू त उसले इन्टरनेटभित्रै पाउँछ।
हजुर।
यो इन्टरनेटलाई चाहिँ सदुपयोग गरेको खण्डमा यो वरदानै हो, होइन?
हजुर।
तर हामीले अहिले फेरि त्यसो भनिरहँदाखेरि एउटा अर्को पाटो, विद्यार्थीहरू यो साना कक्षामा 6, 7, 8, 9, 10 सम्ममा चाहिँ यो इन्टरनेटको प्रयोगबाट चाहिँ राम्रो गर्ने भन्दा पनि अलिकति बिग्रिने,
हजुर। हजुर।
जुन त्यतै आवश्यक नपर्ने साइटहरूमा पनि बढी भिजिट गरिरहने, त्यो देखिन्छ।
हजुर।
र साना बच्चाको केसमा चाहिँ इन्टरनेटको प्रयोगले झन् शिक्षालाई खस्काए जस्तो लाग्छ मलाई।
हजुर। एकदम एकदम।
अलिकति उमेर कटिसकेपछि 20-22 वर्ष कटेपछि गर्नुपर्ने ठाउँमा चाहिँ फेरि शिक्षाको लागि यसले एकदम राम्रो काम गरेको छ।
हजुर। हजुर।
त्यसले त्यही भएर हामीले चाहिँ अब यो इन्टरनेटलाई चाहिँ कतिको रूपमा चाहिँ प्रयोग गर्ने र कतिलाई चाहिँ हामीले यसलाई निस्तेज पार्ने भन्ने कुरा चाहिँ शिक्षकले मात्र होइन, अभिभावकले पनि सोचिदिनु पऱ्यो, होइन?
हजुर।
हामीसँग त 8-10 घन्टा विद्यार्थी हुन्छ, 6-7 घन्टा दिनमा रहन्छ, त्योभन्दा अतिरिक्त समय त घरमै रहेको हुन्छ, होइन?
हजुर।
अब यहाँ त केटाकेटी त छोडिदिउँ न, ठुलै बुढै मान्छे यहाँ बिग्रिसके यो मोबाइलको प्रयोगले, होइन? नचाहिँदो प्रयोगले भनौँ न।
हजुर।
भनेपछि त्यसमाथि यो कलिला मानसिकता भएका बच्चाहरू त जता रमाइलो त्यतै भुलिने गर्छन्।
हजुर। हजुर।
अब जुन हाम्रो भौतिक गतिविधि, खेल, हामीलाई पहिला पहिला केटाकेटीमा खेल्न जाँदा खेल्न नजा भन्थे, अहिले हामीले बच्चालाई खेल्न जा भनेर घरबाट बाहिर पठाउनु पर्ने भएको छ, होइन?
हजुर। हो। हजुर।
त्यो चाहिँ केले गर्दा त भन्दा यो सबै सामाजिक सञ्जाल यसका प्रयोगले गर्दा हुन्।
सबै यही सामाजिक सञ्जाल।
र यसमा चाहिँ चाहिने भन्दा नचाहिने कुराहरू धेर प्रसारित भएर अलिअलि शिक्षामा अप्ठ्यारो पारेको छ।
हजुर। हो, हजुर। एकदम।
तर पनि पहिलाको तुलनामा अहिले शिक्षा कस्तो त भन्दाखेरि यो इन्टरनेट त एउटा पक्ष मात्र भयो, अब यो समाज विकास हुने क्रममा आएको एउटा स्टेप मात्र हो, होइन?
हजुर। हजुर।
तर त्यो मात्र होइन, अब अहिले बुक्सहरूदेखि लिएर हरेक कुराको पढ्छु भन्दा अडियो बुक भन्ने पनि अहिले छ।
हजुर। हजुर।
पहिला हाम्रो पालामा अडियो बुक भन्ने थिएन, पढ्नै पर्थ्यो, होइन?
हो।
देखि लिएर ती कुराहरूले गर्दा पढ्न चाहने विद्यार्थीको लागि चाहिँ पहिलाभन्दा सजिलो भएको छ। र आजभन्दा 20 वर्ष अगाडिको विद्यार्थी र अहिलेको विद्यार्थीलाई यसो कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि जान्ने विद्यार्थी 20 वर्ष अगाडिको भएर अहिलेको जान्ने विद्यार्थीलाई तुलना गर्नु भने अहिलेको जान्ने निकै जान्ने छ।
हजुर। हजुर। हजुर।
तर एभरेज सामान्य विद्यार्थीलाई चाहिँ हेर्छौँ भने चाहिँ बरु पहिलाकाले अलिक किताब कपी हेर्थे भने अहिलेका चाहिँ अब त्यो त्यसै पास भइदिए त हालिन्छ भने जस्तो एक खालको, होइन?
हजुर। हजुर।
पहिला चाहिँ पास फेल हुन्छ कि भन्ने डरले पनि पढ्थे भने अहिले चाहिँ अब स्वतः पास हुँदै जाने भन्ने चलन आएको छ।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि अलिकति पढ्ने मान्छेले राम्रो पढ्न पाएको छ, नपढ्नेलाई पनि खासै केही फरक परेको छैन तरिकाले गइरहेको शिक्षा देख्छु म।
हजुर। हो। हजुर। हजुर। हजुर।
अब यो राज्यको नै नीति हो कि अथवा होइन हाम्रो यो घर परिवारले गर्दा यस्तो भएको चाहिँ अब भन्न सकिएन, तर पहिलाको तुलनामा अहिलेको शिक्षा फरकै छ।
हजुर। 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 फरकै छ।
हजुर।
हस्, नेपाल सरकारको जुन शिक्षा नीति छ,
हजुर।
अहिलेको कस्तो छ त? यो शिक्षा नीति हजुरलाई अहिलेको कस्तो लाग्छ? नेपालको शिक्षा नीति के यो अहिले शिक्षा जुन जिम्मेदारी निकायले कलेजका जुन पनि विषयमा भनौँ, अब पढाउने विषयमा अब कुनै ध्यानै दिँदैन, सरकारले केही वास्तै गर्दैन भन्ने गुनासो केही छ हजुरहरूको?
होइन यसो
यसो गर्दै हुन्थ्यो, सरकारले पनि आएर पैसै नदिए पनि एउटा सुझाव दिने ओर्ने गर्दै हुन्थ्यो भन्ने एउटा कुनै हजुरको कुनै यस्तो मनसाय छ कि छैन?
त्यो छ। अब हाम्रो कुरा कतिको त्यहाँसम्म पुग्ने भन्ने कुरा एउटा रहन्छ, होइन?
हजुर।
नभए त शिक्षा त हामीले त एउटा माटो सुहाउँदो आफ्नो देशलाई हुने खालको गर्नुपर्ने ठाउँमा यो कसैका लागि लादिएको शिक्षा जस्तो नै देखिन्छ, होइन?
हजुर।
प्रायः प्रायः जस्तो सैद्धान्तिक कुराहरू बढी पढाइ हुने, प्र्याक्टिकल नहुने, होइन?
हजुर। हो।
प्र्याक्टिकल मतलब एकदम यो साइन्सका प्र्याक्टिकल जस्तो होइन कि एकदम हुन्छ नि त्यो प्र्याग्मेटिक भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो जुन तुरुन्तै हाम्रो समाजमा एप्लाई गर्न नसकिने खालको, होइन?
हजुर। हजुर। हो। हजुर। हजुर।
यो जुन हामी चाहिँ एकदम धेरै चाहिँ सैद्धान्तिक शिक्षा, यो बनारसबाट ल्याएको शिक्षा जस्तो, होइन?
हजुर। हो। हो।
त्यो तरिकाको शिक्षा छ हाम्रो।
हो। हजुर।
उता युरोप अमेरिकातिर जस्तो एउटा प्राविधिक शिक्षा, प्राविधिक मतलब कस्तो भने तुरुन्तै काम लागोस्।
हजुर। हजुर। हजुर।
जस्तै हामी के गर्छौँ भन्दा हाम्रो यहाँ अहिले पढे लेखेका मान्छेहरू भनाउँदा, होइन, जुनै विषय पढे पनि एउटा सामान्य घरमा परेका अप्ठ्याराहरू, बत्ती बिग्रिने, पानी बिग्रिने, यी पनि निकै एमए पास गरेकालाई पनि केही आउनेवाला छैन, होइन?
हजुर। हजुर। हो। हो।
चाहिएको त त्यो हो नि त, होइन?
हो।
र त हामीले चाहिँ कम्तीमा हाम्रो घर गाउँमा यो भूमिमा पर्ने अप्ठ्याराहरूलाई पनि एउटा एउटा कोर्सभित्र समाहित गर्नु पर्यो।
हजुर।
8 कक्षा 10 कक्षा पढिसकेको विद्यार्थीले घरका सानसाना समस्याहरू उसले सल्भ गर्न सक्नु पर्यो। कम्तीमा बुवा आमालाई चाहिँ मेरो छोरोले चाहिँ छोरीले चाहिँ पढिरहेको छ, यति त जान्दछ भन्ने उसमा देखिनु पर्यो। त्यसमा केही चेन्ज आउनु पर्यो। शिक्षाले त परिवर्तन ल्याउनु पर्यो नि त। परिवर्तन नल्याएको शिक्षा खालि त्यो उत्तर लेख्न मात्र जान्ने होइन, डट पेन र कपीमा मात्रै लेख्न जान्ने, बाहिर व्यवहारमा केही नहुने त त्यो अर्थ भएन नि त। भनेपछि हो त्यो चाहिँ उतातिर चाहिँ बाहिरतिर बेलायततिर चाहिँ यता युरोपतिर उनीहरूले चाहिँ आफ्नो भूमिलाई सुहाउँदो शिक्षा लागू गरे, त्यसैलाई हामीले कपी गऱ्यौँ यहाँनिर। जुन कपी यहाँ प्रयोग हुँदैन होइन। हाम्रा पनि त यहाँ थिए, धेरैवटा थिए होइन, उहिलेदेखि गरिआएका हाम्रै खेती किसानीदेखि लिएर हामीले यो जति पनि हाम्रो कल कारखानाहरू थिए, यहाँनिर हामीलाई प्रयोग हुने खालका जनशक्ति चाहिँ हामीले उत्पादन गर्न सकेको भए, प्र्याक्टिकलमा त्यही विषय राखिदिएको भए होइन, हाम्रै व्यवसायलाई सपोर्ट गर्ने खालका कामहरू गरेको भए अझ राम्रो हुन्थ्यो। तर हामीले यहाँ एकदम ठुला ठुला होइन एडम स्मिथका थ्योरी होइन, यहाँ कार्ल मार्क्सका सिद्धान्त पढेर भन्दा पनि तत्कालै व्यवहारमा लागु हुने खालका कुराहरू चाहिँ साना कक्षामा पढाइ हुनुपर्छ। फेरि सिद्धान्त भनेको सिद्धान्त हो, त्यसलाई पनि नमान्ने कुरा आउँदैन। त्यो पनि एउटा एक मात्राका विद्यार्थीले पढ्नुपर्छ, तर सबैले त्यही पढ्ने चाहिँ होइन। त्यो चाहिँ अब हामीले चाहिँ अब यो चाहिँ सुझाव समग्र राज्यलाई नै एक खालको मेरो मलाई लागेको, म सही नहुन पनि सक्छु। कस्तो भने हाम्रो यहाँनिर एउटा राज्यले भनेको नीति निर्माण यसो बाटो देखाइदिने हो। फेरि पनि हामी त अब डेमोक्रेटिक देशमै छौँ, त्यसले गर्दाखेरि यहाँ त पब्लिक होइन, पब्लिक र गभर्मेन्ट पार्टनरसिप गरेर अगाडि बढेको अवस्था छ। यस्तो बेलामा चाहिँ हामीलाई के चाहिँ डाटा चाहियो भने होइन, त्यसमा चाहिँ हामी के फ्री हुनु पाउनु पऱ्यो भनेदेखि कम्तीमा देशमा कतिजना चाहिँ यो सानसाना प्राविधिकहरू कपाल काट्नेदेखि लिएर होइन, तपाईँले अघि भन्नुभयो रेडियो बनाउने, टिभी बनाउनेदेखि लिएर फ्यान बनाउने, बिग्रेका यी सानसाना प्रविधिदेखि लिएर ठुला ठुला गाडी बनाउनेसम्म गरेर हाम्रो देशमा कतिजना कुन क्षेत्रमा कुन सिपमा कतिजनाको आवश्यकता हो र अहिले छन् कति त, छन् कति र आवश्यकता कतिको, त्यो डिफ्रेन्स त हामी फुलफिल गरिदिन्छौँ नि त होइन।
त्यही त हो, त्यही त। हजुर हजुर हो हो हजुर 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 हजुर
हामीलाई त्यो अनुसारको यो प्रविधिमा यो गाडी बनाउने, मोटरसाइकल बनाउने, यो फ्यान बनाउने भने जस्तो यी सानसाना कुराहरूको लागि पनि चाहिँ यति मान्छेको आवश्यक हुनुपर्ने हो, कपाल काट्ने यतिजना चाहिने हो देशमा, तर छन् यति मात्रै।
हजुर हजुर हो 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 हजुर
जसले गर्दा हामी विदेशबाट पनि मान्छे यहाँ आउनु परेको छ, भारतबाट पनि आउनु परेको छ होइन।
हो परेको छ, परेको छ।
त्यसको लागि यति चाहिँ तपाईँहरूले समाजमा रहेर होइन तयार पारिदिनु पऱ्यो जनशक्ति भनेर हामीलाई पनि एउटा निर्देशन दिएर होइन गरिदिएदेखि हामीलाई सजिलो हुन्थ्यो।
हजुर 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 हो
तर अब हामीले त्यो देशभरिको सर्वे गर्नतिर हामी प्राइभेट एउटा सानो अर्गनाइजेसन सक्दैनौँ भने सरकारले त चाह्यो भने सक्छ नि त होइन।
हजुर हजुर हो
त्यो अनुसार कृषिमा कति मान्छे चाहिएको हो होइन, यो खालको बाटो बनाउनु पऱ्यो भने यहाँनिर भन्छ नेपालमा जागिर पाएन जागिर पाएन भनेर।
हजुर हजुर हजुर
मैले एउटा सानो मान्छे यहाँ खोजिरहेको छु जागिरको लागि, एक महिना भइसक्यो मान्छे भेटेको छैन, अनि मान्छे भन्छ जागिर पाइनँ, मैले खोजेको मान्छे एउटै भेट्दिनँ मैले।
हजुर अनि पाइँदैन।
भनेपछि यो के हो त भन्दाखेरि त यो तालमेल नमिलेको हो नि त होइन।
हो हो नि, हो हो हो
सबैजनालाई यो मन्त्रीकै जागिर चाहिएको, पुरै सचिवै हुनु पर्यो हो भने अब अलग कुरा भयो, तर सुरुवात त सानसानै कामबाट हुन्छ नि होइन।
हजुर
यो सानो काममा चाहिँ फेरि सानो काम भनेर कामलाई सानो नभनौँ, पैसा फेरि मनग्गे हामीले खाने यहाँ तलब भन्दा ज्यादा त उता घडी बनाउने मान्छेले कमाइरहेछ, पान बेच्नेले कमाइरहेछ, भनाइ मात्र हामीलाई यहाँ देख्छन् मान्छेले, तर हामी त बिचरा बल्ल बल्ल परिवार पालिरहेछौँ होइन।
हो हजुर हजुर हो कमाइरहेछ। हो हजुर हजुर
एउटा सानो दोकान गर्ने होटल एउटा सिप हो नि त, एउटा समोसा पकाएर बेचिरहेको छ मान्छे, उसँग एउटा सिप छ, उसले त्यो भने कति छ 3 महिना 6 महिनाको ट्रेनिङ हो।
हजुर हजुर हो नि, हो हो
हामीले 17-18 वर्षको ट्रेनिङ लिएर आउने मान्छे चाहिँ हाम्रो शिक्षा एक हिसाबले काम लागिरहेको छैन।
हजुर हजुर हो हो एकदम सही कुरा हो सरको।
मैले मेरो भन्नाले समग्र सबैको भनेको होइन। र त्यही ठाउँमा चाहिँ 2-3 कति नै पर्दो हो त, 2-3 महिनामा कपाल काट्न सिकिँदो हो, 4-5 महिनामा पान बनाउन सिकिँदो हो, एउटा दोकान बनाउन गर्न सिकिँदो हो भने यो सानसानो थोरै समय खर्च गरेर राम्रो मनग्गे पैसा आम्दानी गर्न सकिने पेसाहरू चाहिँ हामी आफूले नगरेर यो चाहिँ यो मार्फतबाट विदेश गइरहेछ पैसा, र हाम्रा दाजुभाइ चाहिँ यहाँनिर पुरै भारी बोकेर होइन, 50-100 किलोका भारी बोकेर तातो घाममा विदेशमा काम गर्न जानु परेको छ, या आफ्नो ठाउँहरूलाई छोडिदिएर अरूको ठाउँमा आफू कुद्नु परेको छ होइन।
हजुर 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 हो हजुर हजुर हो सबै हजुर त्यही परेको छ, परेको छ, जानु परेको छ। यसको के कारण हो भने त हातमा सिप नभएर हो।
र यो चाहिँ सरकारले यो सम्बन्धी चाहिँ अलिकति जनचेतना सँगसँगै होइन यो पढाइमा पनि यो कुरालाई हालेर होइन यसलाई कम्पलसरी गर्ने हो कि होइन, विषयको रूपमा एउटा न एउटा टेक्निकल शिक्षा चाहिँ, एउटा न एउटा 6 महिने ट्रेनिङ चाहिँ, चाहे त्यसले कपाल काट्न जाओस् कि लुगा सिलाउन जाओस्, एउटा न एउटा प्राविधिक शिक्षा चाहिँ एसईई दिएको विद्यार्थीलाई कम्तीमा यति कोर्स सक्नैपर्छ त, नभएदेखि एसईई पास हुँदैन भनेर पाएदेखि कम्तीमा एउटा न एउटा प्राविधिक शिक्षा लिएको हुन्थ्यो।
हजुर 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 हो। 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 हुनैपर्ने। हजुर। हो। हो। एउटा एउटा
भविष्यमा पढाइ नै मा माथि पुग्न सकेन भने पनि त्यही प्रविधिलाई प्रयोग गरेर उसले कम्तीमा आफ्नो परिवारलाई पाल्न सक्ने अवस्था बन्थ्यो र देशको पनि सेवा हुन्थ्यो, जिडिपीमा पनि कन्ट्रिब्युसन हुन्थ्यो भन्ने मलाई लाग्छ।
हो, त्यहीबाट। हो। हो। एकदमै। हजुर। हो, एकदम।